ठ्याक्कै बन्द हुने खालको एउटा सर्कुलर जारी गरेको छ, यहाँहरूलाई जानकारी नै छ, जसमा नेपाल सरकारका सम्पूर्ण विज्ञापनहरू, सरकारका दुई चारवटा मिडियाहरू छन्, तिनीहरू बाहेक नेपालका 95%, 96% चाहिँ सेयर भएको मिडिया भनेको प्राइभेट मिडिया हो। हामी 95% दाबी गर्छौँ। त्यो सबै मिडियाहरूलाई, सामुदायिक मिडियाहरूलाई कुनै विज्ञापन नदिनु भनेर जुन खालको एक खालको अधिनायकवादी शैलीको एक खालको परिपत्र भएको छ, त्यो प्रति म खेद व्यक्त गर्न चाहन्छु। र यो नेपालको संविधानले दिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पूर्ण प्रेस स्वतन्त्रताको जुन प्रस्तावनामै उल्लेख भएको व्यवस्था छ, त्योसँग मेल खान्न भन्ने हाम्रो मान्यता छ। त्यसै गरी यो चाहिँ खुल्ला अर्थतन्त्र हामीले अवलम्बन गरिरहेका छौँ कि नेपाल अब खुल्ला अर्थतन्त्रबाट बन्द अर्थतन्त्रतिर जान लागेको हो भन्ने एउटा आशंकाहरू पनि हामीले लिएका छौँ। र यो सबभन्दा ठुलो प्रहार मिडियालाई मात्रै होइन, म मान्य मुख्यमन्त्रीज्यू र स्थानीय पालिकाका अध्यक्षज्यूहरूलाई आह्वान गर्न चाहन्छु, यो सङ्घीयता विपरीत नै छ। यो स्थानीय पालिका र सङ्घीय प्रदेश सरकारको अधिकार पनि खोसिएको छ। यसमा मिडियाको प्रवर्धनको मा अवरोध गर्ने कुरा मात्रै छैन, यहाँहरूको अधिकार पनि केन्द्रको, त्यो पनि एउटा सचिव स्तरको निर्णय चाहिँ सङ्घीयताको भावना विपरीत जुन संविधानमा पनि लिपिबद्ध गरेको छ, त्यो खोसिएको छ। त्यसको बारे यहाँहरूको के कुरा आउँछ भनेर हामी कुरिरहेका छौँ। तपाईँहरू अब केन्द्रीय सङ्घीय सरकारसँग लत्रिराख्नुहुन्छ वा यसमा तपाईँहरूको आफ्नो आवाज र एउटा सचिवको आदेशलाई मेरो विश्वास के छ भने मान्य मन्त्रीज्यूको आदेशले काट्न सक्छ। त्यसकारण प्रदेश सरकारहरूले यसलाई मान्नुपर्ने म देख्दिनँ। हामी त अस्वीकार गर्छौँ भनेकै छौँ। यसमा हामी प्रदेश सरकार र स्थानीय सरकारहरूको पनि सहयोग, प्रतिबद्धता, वाचा र यो मेलाले, यो भेलाले त्यो एउटा कमिटमेन्ट पनि पास गरोस् भन्ने मेरो अपेक्षा छ। सबभन्दा पहिलो कुरा म यो राख्न चाहन्छु। यसले हाम्रो पत्रकारिता, मैले अघि पनि भने हामी 90 एबोभ 95% नेपालको पत्रकारितालाई मार्छ, जुन पक्कै पनि यहाँहरू धेरै लोकतन्त्रका लागि लडेको र भविष्यमा आउने पुस्ताले पनि लोकतान्त्रिक अभ्यासहरू, स्वतन्त्रताहरू उपभोग गर्नुपर्ने र सूचनाको हकको कुरा गर्दा पनि त्यही मिडिया मार्फतै त्यहाँ पुगेका हुन् धेरै मानिसहरू। हामी पनि यति सचेत भएको मिडियाहरूको कारण पनि हो। त्यो सबै चिजलाई एकैचोटि अन्धकारतिर धकेल्ने जुन कार्य भएको छ त्यसप्रति हामी फेरि पनि आपत्ति, खेद व्यक्त गर्छौँ। र मैले अघि भने पत्रकार महासङ्घ यसका लागि छलफलमा छ। हामी देशव्यापी एउटा आन्दोलनमा जानुपर्छ कि भन्ने सोचाइमा छौँ र हामीलाई विश्वास के छ भने यदि सरकारसँग न्यूनतम प्रेस स्वतन्त्रताप्रतिको प्रतिबद्धता छ, संविधानमा लिपिबद्ध स्वतन्त्रताहरू, अभिव्यक्ति स्वतन्त्रताप्रति प्रतिबद्धता छ, सङ्घीयताप्रतिको विश्वास छ र खुला अर्थनीतिप्रतिको विश्वास छ भने यो निर्णय तत्काल खारेज हुन्छ भन्ने हामी विश्वास पनि लिएका छौँ। हामी सकभर न्युज रुममै बस्न चाहन्छौँ, समाचार लेख्ने, समाचार सङ्कलन गर्ने, त्यसलाई सम्पादन गर्ने, त्यसमा त्यो भूमिकामा हामी सीमित हुन चाहन्छौँ। हामीलाई सडकमा ओह्राल्ने काम भर्खरै आएको सरकारले नगरोस् भन्ने अपेक्षा हामी लिन चाहन्छौँ। र यो निर्णयमा अझ मलाई आश्चर्य के लागेको छ भने अहिलेको सम्माननीय प्रधानमन्त्री एउटा पालिकामा, काठमाडौँ महानगरपालिका जस्तो ठुलो संस्थामा नेतृत्व गरेर मेयर भएर जानुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ आफै त्यो चेयरमा, तल्लो चेयरमा बस्दाखेरि सङ्घीयताको अभ्यासलाई केन्द्रीय सरकारले लत्यायो, हामीलाई नियन्त्रण गर्यो, अङ्कुश लाग्यो भनेर आन्दोलन गरेको, विद्रोह गरेको, एक खालको विद्रोही चरित्र देखाएको पात्र हुनुहुन्छ। उहाँ आफैले आज के भन्नुहोला? अब उहाँप्रतिको हाम्रा पालिकाका अरू अध्यक्षहरूको दृष्टिकोण के हुन्छ, हामी त्यो कुरिरहेका छौँ। र मलाई विश्वास छ अब हामी सङ्घीयताको लागि यो मामिलामा हामी प्रेस स्वतन्त्रताको लागि त हामी गर्छौँ, सङ्घीयताको लागि चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र नेपाल पत्रकार महासङ्घले हातेमालो गरेर यस विरुद्ध उत्रिन पर्ने अवस्था म देख्छु। त्यसका लागि म आह्वान गर्छु र आज माननीय मुख्यमन्त्रीज्यूले यो चिजलाई पक्कै एउटा सन्देशमूलक हिसाबले हामीलाई आश्वस्त गराउनु हुनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। त्योसँगै अब आज धेरै विषय छन्, म मुख्य तातेको विषय यही भएर मैले।